पनि रहेछ। नवीनजी नेपाली काङ्ग्रेसमै रहेछ। परिस्थिति र बाध्यताले गर्दाखेरि कोही बेला मानिसहरू कोही बेला कहाँ जानुपर्ने हुन्छ, कोही बेला कहाँ जानुपर्ने हुन्छ र उहाँ चाहिँ नेकपा एमालेमा जानुभएको रहेछ र हाम्रो पुरानै घरमा उहाँ चाहिँ आज फर्किनु भएको छ। र म नवीन थापा मगरलाई स्वागत गरेर मैले आज पार्टीमा उहाँलाई मैले चाहिँ प्रवेश गराएको छु। साथीहरूले पनि के सोच्नु पर्यो भने आज नवीनजी नेपाली काङ्ग्रेसमा प्रवेश भएको छ, यो मान्छे चाहिँ भर्खर नयाँ आएको मान्छे हो र यसलाई यस्तो गर्नुपर्छ भन्ने कुरो मेरो पार्टीको सम्पूर्ण साथीहरूलाई मैले अनुरोध गरेँ, त्यो होइन। र पार्टीमा आएपछि सबैको लगानी बराबर हुन्छ र उहाँको त्यो पार्टीको हैसियतको हाम्रो पार्टीको विधानअनुसार के छ भने उहाँ नेकपा एमाले जे पार्टीको चाहिँ पद छ हामीले त्यो पद दिनै पर्छ। आएपछि हामीसँग नभए पनि पद बनाएर पनि दिनुपर्ने स्थिति हुने रहेछ, मलाई अस्ति निर्देशन दिनुभएको अनुसार चाहिँ। र हामीले उहाँलाई दिनुपर्ने कुराहरू के के छ, दिनुपर्ने कुराहरू हामीले उहाँलाई म दिनु र विधान विधिमा सबै हामी कार्य समिति निर्णय गरेर उहाँलाई हामी पार्टीको सदस्यता हामीले दिइ नै सक्यौँ र उहाँलाई अरू चिज दिनुपर्ने छ भने म तपाईँहरूको सल्लाह सुझाव अनुसार उहाँलाई हामीले पार्टीमा दिनुपर्छ। र सबै साथीहरूले के सोचिदिनु पऱ्यो भने पार्टीमा आउँदाखेरि र तपाईँले जति जिम्मेवारी त्यतापट्टि लिनुभएको छ त्यो जिम्मेवारी तपाईँले यतापट्टि पाउँछ भने त्यो कुरा तपाईँ ढुक्क पर्नु होला। र तपाईँको लागि हामीले गर्नुपर्ने कामहरू के के कामहरू गर्नुपर्ने कामहरू अब त्यसलाई भरे हामी बसेर छलफल गरौँला, त्यसलाई तपाईँले अन्यथा केही लिनै पर्दैन। यो पार्टीमा आएपछि तपाईँलाई हामीले ल्याएर तपाईँलाई हामीले फसाउने काम हामी यो पार्टीबाट कहिले पनि हुँदैन, बरु हामी नै फस्नलाई हामी तयारी छौँ र तपाईँलाई हामीले पार्टीमा ल्याएर फसाउने काम हामीबाट कुनै पनि मेरो व्यक्तिगत र मेरो पार्टीको साथीहरूबाट यो हुँदैन जस्तो मलाई लाग्छ। र तपाईँ ढुक्का साथ तपाईँले नेपाली काङ्ग्रेसमा कामहरू गर्नु र तपाईँलाई हामीले भोलि तपाईँको विधान हामीले अनुसार हामीले अब जिल्ला कार्य समितिमा आमन्त्रितहरू ल्याउने तरिकाहरू पनि छ हामीसँग। त्यो काम पनि म तपाईँलाई चाहिँ त्यहाँ चाहिँ हामी विधान त्यसलाई हामी सबै चाहिँ गरेर सल्लाह गरेर हामी काम।
सर, यहाँ चिनीमा पकाइदिनु भएको थियो नि त। सबै।